आज म तपाईहरुलाई ई सेवाबाट फन्ड ट्रान्सफर गर्दाखेरि सेक्योर फन्ड ट्रान्सफर चाहिँ कसरी गर्ने भनेर यहाँ बताउन गइरहेको छु। आजको भिडियो ई सेवा प्रयोगकर्ताहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र जो तपाईहरु अनलाइनबाट सामानहरू मगाउनुहुन्छ, अनलाइन सपिङ, ती युजरहरूको लागि पनि एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ। जस्तै तपाईहरु कसैले अनलाइनबाट सामानहरू मगाउनुहुन्छ, त्यो भोलिको दिनमा तपाईको जस्तो सामान तपाईले अनलाइनबाट अर्डर गर्नुभयो हो त्यस्तै सामानहरू रिसिभ नहुने हैन, तपाईले अर्डर गर्नुभएको एउटा हुन्छ, तपाईलाई यहाँ सेन्ड चाहिँ अर्कै गरिदिनुहुन्छ, अथवा तपाईको पैसा पेमेन्ट गरिदिनुहोस् म तपाईलाई सामान पठाइदिन्छु भनेर भन्छ। पैसा तपाईले पेमेन्ट गरिसकेका हुन्छ, उसले सामानहरू टाइममा डेलिभरी गर्दैन अथवा सामानै पठाइदिँदैन, तपाईहरूलाई ब्लक गरेर भाग्छ, त्यो फ्रड गर्छ। त्यस्ता केसहरूको लागि तपाईहरूको लागि यो ई सेवाको ई सेक्योर फन्ड ट्रान्सफर सर्भिस एकदमै महत्त्वपूर्ण हुन्छ। ई सेवाले यो ई सेक्योर फन्ड ट्रान्सफर सर्भिस जुन सुचारू गरेको छ, त्यसले धेरैभन्दा धेरै ग्राहकहरूलाई एकदमै सुरक्षित बनाउँछ। आफ्नो पैसा कसैबाट सामान लिँदाखेरि पैसालाई सेक्योर बनाउँछ। जबसम्म तपाईँले कुनै सामान अर्डर गर्नुभएको छ, तपाईँले जस्तो सामान अर्डर गर्नुभएको त्यस्तै सामान एकदमै राम्रो कन्डिसनमा तपाईँसँग डेलिभरी नहुँदासम्म तपाईँले पैसा पेमेन्ट चाहिँ उसकोमा रिलिज हुँदैन। तपाईँले ई सेवाबाट फन्ड ट्रान्सफर त गरेको हुन्छ उसलाई, उसको वालेटमा पनि, उसको वालेटको हिस्ट्रीमा हेर्दाखेरि, ई सेक्योर ट्रान्सफरको हिस्ट्रीमा हेर्दाखेरि पनि एमाउन्ट देखाउँछ, तर त्यो एमाउन्ट रिलिज भएको हुँदैन, त्यो ब्लक भएर होइन फ्रिज भएर बसेको हुन्छ। जब तपाईँले त्यो सामान रिसिभ गर्नुहुन्छ राम्रोसँग र तपाईँले आफूले ई सेक्योरबाट गरेको ट्रान्सफरलाई रिलिज गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यस्तो अवस्थामा त्यो फन्ड चाहिँ तपाईँले पैसा ई सेक्योर गरेर फन्ड ट्रान्सफर गर्नुभएको थियो, सामान मगाउनु भएको थियो, सामान पाउनुभयो, तर त्यो चाहिँ भोलि तपाईँले त्यो फन्ड ट्रान्सफर उसलाई रिलिज नगरिदियो भने के हुने भन्ने हुन्छ। त्यो फन्ड चाहिँ तपाईँले सामान पाइसकेपछि रिलिज गर्नुपर्ने हुन्छ। यदि तपाईँले रिलिज गर्नु भएन भने रिसिभर पार्टीले त्यो चाहिँ कम्प्लेन भन्ने अप्सन हुन्छ, त्यहाँ कम्प्लेन गरेर ई सेवालाई कम्प्लेन जान्छ। अनि ई सेवाले चाहिँ तपाईँसँग सेन्डर पार्टी र रिसिभर पार्टी दुइटैसँग एभिडेन्स माग्छ, किन यो पेमेन्ट नभएको हो, पेमेन्ट हुनुपर्ने हो या हुनुपर्ने होइन, त्यसको आधिकारिक एभिडेन्स माग्छ। अनि एभिडेन्सको आधारमा जसको बलियो एभिडेन्स हुन्छ त्यो पार्टीलाई त्यो पैसा ई सेवाले पठाइदिएको हुन्छ। त्यो चाहिँ पठाउनु नपर्ने हो भने त्यो चाहिँ सेन्डरको पार्टमा आउँछ, यदि पठाउनु पर्ने हो भने रिसिभरकोमा लाई रिलिज गर्छ। त्यसको लागि तपाईँहरूसँग चाहिँ जसको एभिडेन्स बलियो हुन्छ त्यसकोमा ई सेवाले पैसा चाहिँ रिलिज गरिदिएको हुन्छ। त्यसैले अहिले पैसा सेन्ड गर्ने र पछि त्यो सामान पाइसकेपछि पैसा रिलिज नगर्ने, आफ्नैमा रिटर्न गर्ने चाहिँ त्यस्तो गर्नेहरूलाई त्यो ई सेवाले चाहिँ त्यस्तो नहोस् भनेर उसले चाहिँ एकदमै सुरक्षित तरिकाले आफ्ना ग्राहकहरूलाई जसको पैसा जहाँ जानुपर्ने हो त्यो हिसाबले उसले चाहिँ मोनिटरिङ चाहिँ गरे हुन्छ। त्यसैले त्यो कसरी गर्ने भनेर म तपाईँहरूलाई यहाँ लैजान्छु। ई सेवामा तपाईँले ई सेवा वालेट चाहिँ लगइन गर्नुहोला। ई सेवा वालेट लगइन गरिसकेपछि सेम प्रोसेस हो, केही पनि गर्नु पर्दैन। तपाईँको सेन्ड मनीमै जानुपर्छ, त्यही हो, सेन्ड मनीबाटै हुने हो। फर्स्ट तपाईँको सेकेन्ड अप्सनमा छ लोड मनी र सेन्ड लोड मनी, त्यसपछि सेन्ड मनी छ। सेन्ड मनीमा तपाईँले क्लिक गर्नुहोला। तपाईँको सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईँले ई सेवा आइडी राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले ई सेवा आइडी राख्नुहोला अनि त्यसपछि प्रोसेस गर्नुहोला। प्रोसेस गरिसकेपछि तपाईँको यहाँ ई सेवा आइडी नाम पनि आएको छ, फर्स्ट नेम लास्ट नेम। अनि त्यहाँ के भनेको छ भनेपछि युज ई सेक्योर सर्भिस भनेको छ। अब त्यसलाई चाहिँ तपाईँहरूले युज ई सेक्योर सर्भिसलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यो इनेबल गर्न फर्स्टमै इनेबल गर्नु दिँदैन। फर्स्ट तपाईँले रिक्वायर एमाउन्ट राख्नुपर्ने हुन्छ। यसको तपाईँको एमाउन्ट कति हो भन्दाखेरि मिनिमम 100 रुपिस र म्याक्सिमम 25,000, 100देखि 25,000सम्मको रेन्जको ट्रान्जेक्सनलाई तपाईँले ई सेक्योर गरेर तपाईँले ई सेवा वालेटमा सेन्ड गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई ट्राई गर्छु 100 रुपिसबाट, 100 रुपिस, अनि त्यसलाई युज ई सेक्योर सर्भिस भनेर इनेबल भयो। अब यहाँ लेखेको छ ई सेक्योर सर्भिस इनेबल्ड भनेर आउँछ। 100 रुपिसभन्दा कमको एमाउन्टमा हुँदैन, 100 रुपिसभन्दा एबभ र 25,000, 25,000सम्मको एमाउन्टलाई तपाईँले ई सेक्योर गरेर सेन्ड गर्न सक्नुहुनेछ। अब तपाईँले कन्टिन्यू बटनमा कन्टिन्यू गर्नुहोला। अब यहाँ तपाईँको के भन्छ भने यसमा तपाईँको टर्म एन्ड कन्डिसनहरू आउँछ र एउटा चाहिँ यहाँ तपाईँको उसले के भन्छ नोटिस भनेपछि, "Please note that the receiver will be subjected to a service charge while receiving the amount through the e-secure service" भनेको छ। अब यो ई सेक्योर सर्भिसबाट तपाईँले ट्रान्जेक्सन गर्दाखेरि 100 रुपिसदेखि 25,000सम्मको कति लाग्छ भन्दाखेरि तपाईँको 10 रुपिस सर्भिस चार्ज चाहिँ यसमा लाग्छ। ई सेवाले यो चाहिँ 10 रुपियाँ यसको सर्भिस चार्ज लिन्छ। तर त्यो 10 रुपियाँ धेरै ठुलो होइन। फेरि कस्तो भन्दाखेरि तपाईँको 10,000, 15,000, 20,000, 25,000सम्मको तपाईँले ट्रान्जेक्सन गर्नुहुन्छ। 20,000को तपाईँले अनलाइनबाट सामान मगाउनु भयो, त्यो सामान आइपुगेन अथवा जुन सामान मगाउनु भएको थियो त्यस्तो क्वालिटीको सामान आइपुगेन भने, रिसिभ गर्नु भएन भने, तपाईँको त्यो 20,000को सामान मगाउनु भएको ठाउँमा त्यो क्वालिटी राम्रो आएन, तपाईँले जुन सामान मगाउनु भएको त्यो सामान रिसिभ गर्नु भएन भने तपाईँको 20,000 जानु पहिला नै ट्रान्सफर गरिसकेको हो भने त त्यो पैसा रिसिभ चाहिँ रिटर्न गर्दैन उसले, होइन? त्यस्तो अवस्थामा ई सेक्योर ट्रान्जेक्सन गर्नुभएको छ भने तपाईँको त्यो 20,000 रिफन्ड हुन्छ, रिटर्न हुन्छ, होइन? तपाईँले सामान रिसिभ पाउनु भएन, राम्रो कन्डिसनको भएपछि तपाईँको 20,000 त जोगियो नि त। त्यसैले तपाईँको 20,000 जोगियो भने तपाईँको 10 रुपियाँ चार्ज लाग्छ भने त्यो ठुलो कुरा भएन। अब यहाँ तपाईँको टर्म एन्ड कन्डिसनहरू भनेर छ। म तपाईँलाई टर्म एन्ड कन्डिसनको बारेमा टर्म एन्ड कन्डिसनलाई क्लिक गरेर तपाईँले टर्म एन्ड कन्डिसनहरू पनि यसको पढ्न सक्नुहुनेछ। यसमा चाहिँ टर्म एन्ड कन्डिसनमा त्यही तपाईँको बेनिफिसियरी पार्टीहरूको डिस्प्युट सेटलमेन्ट कसरी गर्ने, रिसिभरको चाहिँ केवाइसीहरू फर्म चाहिँ वालेटहरूमा फर्म चाहिँ केवाइसी अपडेट भएको, भेरिफाई भएको हुनुपर्छ दुइटैमा भनेको छ, होइन? तपाईँको चाहिँ यसको सर्भिस चार्ज हुन्छ, transaction the secure transfer transaction between the select sender and the रिसिभरकोमा भनेको छ। यहाँ तपाईँको चाहिँ चार्जहरू पनि ई सेक्योरमा चार्ज कति लाग्ने भनेर पनि टर्म एन्ड कन्डिसनभित्र उयो राखिदिएको छ। यहाँ चाहिँ तपाईँको ट्रान्जेक्सन एमाउन्ट भनेर ब्याङ्क ट्रान्सफर, ब्याङ्क विड्रलको केसमा तपाईँको 100 रुपियाँदेखि 2 लाखसम्मकोमा 10 रुपियाँ लाग्छ। तर त के भनेको छ भने bank withdrawal up to 1 lakh per transaction is available only for the own bank account saved in eSewa। जुन तपाईँको ई सेवामा लोड गरेकोमा छ तपाईँको त्यसबाट 1 लाख गर्न मिल्छ, तर फर अदर एकाउन्टसम्म तपाईँको ट्रान्जेक्सन लिमिट चाहिँ 50,000 पर ट्रान्जेक्सन मात्र छ भनेर यहाँ भनेको छ। म्युचुअल फन्डको सर्भिस चार्ज कति लाग्छ? 1 रुपियाँदेखि तपाईँको 5,000सम्म 4 रुपियाँ, 5,001 रुपियाँभन्दा माथिको तपाईँ 8 रुपियाँ लाग्छ। एजुकेसन फी पेमेन्ट गर्दाखेरि तपाईँको 10 रुपियाँ लाग्छ। माइक्रो फाइनेन्सको पेमेन्ट गर्दाखेरि पनि 10 रुपियाँ लाग्छ। त्यो स्टार्टिङ फ्रम माघ 1 2080देखि सुरु भएको हो। इएमआई पेमेन्ट गर्दाखेरि पनि तपाईँको 10 रुपियाँ नै लाग्छ। गभर्मेन्ट पेमेन्टको 5,000सम्म 5 रुपियाँ, 5,001 रुपियाँदेखि 10,000सम्म 8 रुपियाँ र 10,001 रुपियाँभन्दा माथिको छ भने तपाईँको 10 रुपियाँ लाग्छ। त्यो सबै चाहिँ तपाईँको चाहिँ चार्जहरू दिएको छ। तर चाहिँ ई सेक्योर ट्रान्जेक्सनको के भनेको छ भने तपाईँको के भन्छ भने the feature is applicable in minimum transfer 100 rupees and maximum 25,000 भनेको छ। त्यसमा चाहिँ चार्ज कति छ भने 25,000सम्मको सर्भिस चार्ज 10 रुपियाँ लाग्छ यो सर्भिस युज गरे बापत। तर तपाईँको डिस्प्युट ह्यान्डलिङ चार्ज चाहिँ 50 रुपियाँ लाग्छ। The fee of the 50 rupees is charge to either the sender or receiver for verification purpose depending on भनेको छ। तपाईँको त्यो डिस्प्युट भयो, भोलि के रिटर्न गर्नुपर्ने भयो, के भयो भने त्यसको चाहिँ 50 रुपियाँ चार्ज चाहिँ उसले लाउँछ।
क्रेडिट कार्ड बिल पेमेन्टको पनि छ। तपाईँ क्रेडिट कार्ड बिल पेमेन्ट गर्दाखेरि पनि तपाईँको 1 रुपियाँदेखि 1 लाखसम्मको 10 रुपियाँ लाग्छ। क्यास इन गर्नु पऱ्यो भने त्यसको पनि मिनिमम 5 रुपियाँ चार्जदेखि 25 रुपियाँ चार्जसम्म छ। क्यास आउटको 5देखि 10 रुपियाँसम्म छ। ब्रोकर पेमेन्टको तपाईँको 2 रुपियाँदेखि 8 रुपियाँसम्म छ। मेरो सेयर डिमेटको तपाईँको त्यो पनि 2 रुपियाँदेखि 8 रुपियाँसम्म छ। फन्ड ट्रान्सफर छिमेकी लघु वित्तीय संस्थामा पनि तपाईँले पठाउन सक्नुहुन्छ, त्यसमा 1.75% छ। यो सबै चार्जहरू तपाईँको चाहिँ यसमा हरेक ठाउँ पठाउनु पर्ने उसको चार्जहरू टर्म एन्ड कन्डिसनभित्र चार्जमा दिएको छ। तपाईँले सबै यो टर्म एन्ड कन्डिसनहरू चाहिँ टर्म एन्ड कन्डिसनहरू मैले पढेँ, I agree भनेर क्लिक गरिसकेपछि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब चाहिँ अगाडि बढिसकेपछि तपाईँको के को पर्पोज हो, पर्पोज पनि यहाँ चाहिँ क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। पैसा सेन्ड गर्दाखेरि के पर्पोजको लागि ई सेक्योर सर्भिस चाहिँ युज गरे, तपाईँको बिल सेयरिङ हो कि फ्यामिली एक्सपेन्सेस हो कि के हो तपाईँको, होइन, पर्सनल युज हो कि राइडिङ हो कि के हो, तपाईँको ग्रोसरीको हो कि अनि जे हो तपाईँको बिल सेयरिङ हो भने तपाईँ रिमार्क्समा चाहिँ के को हो चाहिँ तपाईँको, होइन, अनलाइन पर्चेज हो कि होइन, तपाईँको के हो तपाईँले त्यो लेख्नुपर्ने हुन्छ। लेखेर तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि यहाँ नोटिस पनि देखाउँछ, call to confirm before sending money to any person in eSewa भनेर भनेको छ यहाँ। अनि तपाईँको सबै डिटेल देखाउँछ। टोटल पेइङ तपाईँको 110 भन्छ, 10 रुपियाँ यहाँ चाहिँ सर्भिस चार्ज चाहिँ देखाएको छ ई सेवा। अनि तपाईँले कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि 4 अङ्कको एमपिन राखेर ट्रान्जेक्सन सक्सेसफुल हुन्छ। तपाईँको ट्रान्जेक्सन सक्सेस गर्न सक्नुहुनेछ। तपाईँले 4 अङ्कको एमपिन हानिसकेपछि तपाईँको चाहिँ यो चाहिँ ट्रान्जेक्सन सक्सेसफुल हुन्छ भयो। यहाँ चाहिँ सब अब देखाउँछ यो चाहिँ ई सेक्योर सर्भिसमा 100 रुपिस जिपिएस च्यानलबाट 10 रुपियाँ चार्ज लागेको छ। सबै डिटेलहरू यहाँ देखा। अब यसो चाहिँ भ्यू ई सेक्योर सर्भिस सेटलमेन्ट भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अब तपाईँको यो चाहिँ के भएको भने सेन्ड फन्ड भनेर माथि छ, यहाँ रिसिभ फन्ड पनि छ, रिसिभ फन्ड पनि छ, सेन्ड फन्ड पनि छ, पेन्डिङ भनेर देखाएको छ। अलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, पेन्डिङ भनेर छ, अन्डर रिभ्यू छ, कम्प्लिट ट्रान्जेक्सन, यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अब तपाईँको यो पेन्डिङमा गएर बसेको छ, आजको ट्रान्जेक्सन हो 7:28 AM सबै देखाएको छ। यहाँ 100 रुपिज हो, सेन्ड फन्ड हो, बिल सेयरिङ, रिमार्क्स, अनलाइन पर्चेज भनेर चाहिँ देखाएको छ। अब तपाईँले सामान रिसिभ गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ सेन्ड भइसकेको छ, यहाँ पनि देखाएको छ। अब तपाईँले जुन वालेटमा मैले सेन्ड गरेको त्यसको चाहिँ रिसिभ फन्डमा देखाउँछ, रिसिभ फन्डमा चाहिँ पेन्डिङमै देखाएको हुन्छ। रिसिभ फन्डमा देखाउँछ तर पेन्डिङमा भनेर देखाउँछ, त्यो चाहिँ वालेटमा देखाउँदैन। यो पनि यहाँ चाहिँ तपाईँको पेन्डिङमा देखाएको छ। अब मैले सामान रिसिभ गरिसकेपछि अब रिलिजमा क्लिक गरेर रिलिज the fund भनेर कन्फर्ममा क्लिक गरेर एमपिन राखेर चाहिँ यसलाई चाहिँ फन्डलाई रिलिज गर्नुपर्ने हुन्छ। त्यसरी रिलिज हुन्छ। तर तपाईँको त्यो सामान भनेअनुसारको सामान तपाईँले रिसिभ गर्नु भएन, तपाईँले त्यसलाई अब रिलिज पैसा फन्ड चाहिँ रिलिज गर्नु पर्दैन भने कम्प्लेनमा जाने। कम्प्लेनमा गइसकेपछि उसको तपाईँसँग भएको सपोर्टिङ डकुमेन्टको इभिडेन्स चाहिँ फोटो खिचेर तपाईँले यहाँ चाहिँ टेकको फोटो अथवा यसबाट तपाईँले सिलेक्ट गरेर यसमा अपलोड गर्नुपर्ने हुन्छ डकुमेन्टहरू, होइन। डकुमेन्ट टाइटल के छ तपाईँसँग त्यसको एभिडेन्स राख्नुपर्ने हुन्छ, होइन, कम्प्लेन गर्दाखेरि। र तपाईँको चाहिँ यहाँ चाहिँ इन्टर कम्प्लेन रिमार्क्स चाहिँ कम्प्लेन रिमार्क्स के हो, ड्यामेज हो कि भएको हो कि अदर के भएको हो, के कारणले गर्दाखेरि चाहिँ ड्यामेज प्रोडक्ट हो कि अथवा तपाईँको के अदर तपाईँले भनेअनुसारको आएन त्यो चाहिँ अदर ड्यामेज प्रोडक्ट हो भने अनलाइन सर्भिसको ड्यामेज प्रोडक्ट हो भने ड्यामेज प्रोडक्टमा टिक लगाएर काम गर्नु होला, होइन भने अदर के हो अदरमा टिक लगाएर त्यहाँ चाहिँ रिमार्क्समा इन्टर कम्प्लेन रिमार्क्स भएर चाहिँ अगाडि बढ्नु होला। अब तपाईँको इन्टर डकुमेन्ट टाइटल पनि राख्नु होला अनि सपोर्टिङ राखेर यहाँ त तल भनेकै छ तपाईँको please note that NPR 50 will be charge as a settlement cost after the dispute। अब तपाईँ डिस्प्युट गर्नुभयो, यहाँ तपाईँले कम्प्लेन गर्नुभयो भने तपाईँको 50 रुपियाँ चार्ज चाहिँ ई सेवाले यो चाहिँ ह्यान्डलिङ गरे बापतको उसले चाहिँ यो सेटलमेन्ट मिलाइदिए बापतको 50 रुपियाँ चाहिँ चार्ज चाहिँ लिन्छ भनेर यहाँ भनेको छ। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो कसैलाई पेमेन्ट गर्दाखेरि ई सेक्योर सर्भिसबाट एकदमै सुरक्षित तरिकाले तपाईँले चाहिँ आफ्नो फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। फन्ड ट्रान्सफर गरिसकेपछि आफ्नो सामान रिसिभ भयो भने तपाईँले फन्ड चाहिँ रिलिज गर्न सक्नुहुनेछ। मलाई लाग्छ यो आजको भिडियोले आम धेरैभन्दा धेरै जति ई सेवा युजरहरू हुनुहुन्छ र तपाईँले अनलाइनबाट सामानहरू मगाउनुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, त्यस्ता युजरहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ भन्ने आशा लिएको छु। तपाईँलाई यो भिडियो उपयोगी लाग्छ भने तपाईँले कमेन्ट गर्नुहोला। यस्तै थप जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा पनि अपलोड गर्नेछु। साथै यो च्यानललाई एकचोटि तपाईँले सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि मलाई पनि थप हौसला मिल्नेछ र तपाईँको साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, किनकि उनीहरूले पनि ई सेक्योर सर्भिसबाट चाहिँ सेवा लिन सकुन्, उनीहरूको पनि आफ्नो पैसा एकदमै सुरक्षित तरिकाले सेन्ड होस्, जुन पर्पोजको लागि पैसा सेन्ड गर्नुभएको हो त्यो पर्पोज चाहिँ पुरा होस् भन्ने हिसाबले। र आजको यो भिडियो एकदमै महत्त्वपूर्ण र उपयोगी बनेको छ भन्ने आशा लिँदै तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद।